सम्पूर्णमा जय मसीह। परमेश्वरको वचनको सेवकाईमा फेरि म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। परमेश्वरको वचन सुन्नु एकदमै असल कुरा हो र परमेश्वरको वचन लुका 12 अध्यायमा हामी पाउँदछौँ। भोलि के खाउँला के लाउँला भनेर चिन्तित नहुनु भनेर हामीलाई परमेश्वरको वचनले उत्साह दिँदछ। र यो समयमा मानिसहरू भोलि के गरौँला पछि के गरौँला भन्ने त्यो चिन्ताले मानिसहरू अहिले धन सम्पत्तिको पछि दौडेको पनि हामी पाउँदछौँ। मानिसहरूमा एउटा के चिन्ता छ भनेपछि भविष्यलाई एउटा असल बनाउन, भविष्यलाई सुन्दर बनाउन र त्यसको निम्ति चाहिँ मानिसहरू अन्य कुराहरू त्यागेर धन सम्पत्ति अथवा पैसा कमाउन लागि परेको पनि हामी यो समयमा पाउँदछौँ। र धन सम्पत्ति एउटा एक किसिमले संसारमा जिउनको निम्ति धन सम्पत्ति पैसा भन्ने कुराहरू चाहिन्छ, तर धन सम्पत्ति मात्रै जीवनको प्रशस्ता होइन भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। मानिसहरूले धन सम्पत्ति त्याग्न कतिपय समयमा सक्दैन। मानिसहरूले धन सम्पत्तिको निम्ति यो समयमा अथवा पैसा कमाउनको निम्ति कुनै पनि हदसम्म जाने गरेको हामी पाउँदछौँ। तर ख्रीष्टको राज्यको निम्ति धेरै व्यक्तिले आफ्नो समय दिन सकेको छैन। आफ्नो जीवनमा ख्रीष्ट येशूलाई दिनुपर्ने समय दिन सकिरहेको छैन। जीवन जिउनुको निम्ति धन सम्पत्ति आवश्यक पर्दछ, तर ख्रीष्टसँगको समय पनि हुन आवश्यक हुन्छ। किनभने परमेश्वरको वचनले भन्दछ, सबै कुराहरू प्राप्त भयो, सबै कुराहरू प्राप्त भयो, सबै धन सम्पत्ति हामीसँग छ, तर आज राति नै हैन तिम्रो प्राण लिइने छ भनेपछि त्यो धन सम्पत्ति अब कसको हुने? र धनी मानिसको अवस्था यस्तै हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। र त्यो व्यक्तिलाई चाहिँ, त्यो किसिमको धनी व्यक्तिलाई चाहिँ ख्रीष्ट येशूले परमेश्वरको वचनमा चाहिँ एउटा मूर्ख धनी व्यक्ति भनेर भनिएको छ। र यहाँ हामी लुका 12 अध्यायको 20 र 21 मा ती कुराहरू पाउँदछौँ। म पढ्न चाहन्छु। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने र परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ है। र यो एक किसिमको दृष्टान्त चाहिँ ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ एउटा धनी व्यक्ति आउँदछ र उसले भन्दछ कि गुरुज्यू, दाजुलाई भनिदिनुहोस्, मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंश बन्डा गरिदिउन्। र ख्रीष्ट येशूले त्यो सन्दर्भमा भन्नुहुन्छ कि यी कुराहरूबाट, धन सम्पत्तिका कुराहरूबाट अलिकति होसियार रहनु, होसियार रहो पन्ध्रले भन्दछ। उहाँले तिनलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालसाबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन है। धन सम्पत्ति मात्र मानिसको निम्ति एउटा इम्पोर्टेन्ट होइन, प्रायोरिटी होइन, तर ख्रीष्टमा रहनु, परमेश्वरलाई खुसी पार्नु, परमेश्वरमा धनी हुनु पनि हामी आवश्यक हुन्छ। र यदि हामी मत्ती 19 हेर्छौँ भनेपछि एउटा व्यक्ति आउँदछ कि अनन्त जीवन पाउन कि मैले असल काम गर्नुपर्छ भनेर आउँदछ। एउटा धनी यङ व्यक्ति चाहिँ है, धनी युवक आउँदछ र उसले ख्रीष्ट येशूलाई भन्दछ कि मैले सबै असल कामहरू गरेको छु। र अन्तमा आएर ख्रीष्ट येशूले भन्नुहुन्छ, तिम्रो सम्पत्तिहरू सबै बेचेर दुखी गरिबीहरूलाई दिऊ र मेरो पछि लाग भन्दाखेरि ऊ आफै दुखी भएर फर्किन्छ। र ख्रीष्ट येशूले भन्नुहुन्छ कि 22 हेर्छौँ हामी, जब ती जवान मानिसले यो कुरा सुने ती दुखी भएर गइहाले, किनकि तिनको धेरै सम्पत्ति अथवा धन सम्पत्ति थियो। अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। एकदमै अप्ठ्यारो किसिमको च्यालेन्जिङ वचन यो रहेको छ कि एउटा धनी व्यक्तिलाई 24ले फेरि भन्दछ कि फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसले परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सिंहको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ।
It's really challenging होइन। परमेश्वरको वचनमा धन सम्पत्तिलाई अलिकति डिस्करेज नै गरेको हामी पाउँदछौँ र धन सम्पत्तिको प्रशस्तता भन्दा परमेश्वरमा धनी हुन आवश्यक छ भनेको छ। र खाँचोहरू हाम्रो जीवनमा हुँदछ, त्यसको निम्ति हामीलाई पैसाको आवश्यक पर्दछ। तर पनि हामी कतिको परमेश्वरमा आबद्ध छौँ, परमेश्वरमा हामी कतिको आफ्नो जीवनलाई दिँदैछौँ परमेश्वरको महिमाको निम्ति, र परमेश्वरमा हामी कतिको धनी छौँ, ती कुराहरूमा पनि हामी होसियार रहन जरुरी छ। ती कुराहरूले पनि हामीले मनन गर्न जरुरी छ। के म परमेश्वरको दृष्टिमा असल व्यक्ति छु? के म परमेश्वरको दृष्टिमा धनी व्यक्ति छु? के म मूर्ख धनी व्यक्ति त होइन? के म मूर्ख तरिकाले धनको पछि लागिरहेको त छैन भन्ने कुराहरू हामीले मनन गर्न जरुरी हुन्छ। र परमेश्वरमा रहन, परमेश्वरमा धनी रहन हामीले परमेश्वरलाई समय दिन जरुरी छ। परमेश्वरको महिमामा, परमेश्वरमा रहन र परमेश्वरमै रहेर हामी थुप्रै कुराहरू गर्न सक्छौँ।